सो हेलो एभ्रिवान, मेरो आवाज राम्रो आइरहेको होला। अब चाहिँ हामी लगभग केही समय वेब डेभलपमेन्टको बारेमा चाहिँ कुरा गर्नेछौँ। वेब डेभलपमेन्ट भनेको के हो, यसलाई कसरी सिक्न सकिन्छ, यसलाई सिक्नको लागि कस्तो कस्तो रिसोर्सेसहरू छ, यो कुराहरू चाहिँ हामी हेर्छौँ। सो यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। So we'll start within a minute. ल ओके, अब चाहिँ हामी स्टार्ट गर्नेछौँ। सो मेरो आवाज क्लियर आइरहेको होला है। सो ओके, सो मेरो नाम चाहिँ विशाल रिजाल हो। म चाहिँ educator, mentor, trainer and instructor. मैले चाहिँ करेन्टली BCA भ्याएर म MCA गर्दैछु, मास्टर इन कम्प्युटर एप्लिकेसन। म चाहिँ करेन्टली मेरो कोडिङ क्लासमा as a coding instructor, digital पाठशालामा as a mentor and trainer र past few years 4 to 5 years चाहिँ ग्रिन सोसाइटी पब्लिक स्कुलमा as a secondary level computer science teacher भएर काम गरेको हो। तपाईँहरूले मेरो यो डिजिटल विशाल भन्ने च्यानलमा जहाँ अहिले तपाईँले यो लाइभ अथवा रेकर्डेड हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ म +2 पछि र ब्याचलर्स लेभलको स्टुडेन्ट्सहरूलाई चाहिँ केही कोर्सेसहरू, केही ट्रेनिङहरू गराउने गर्छु। तपाईँहरूले मेरो डिफ्रेन्ट डिफ्रेन्ट प्लेलिस्टहरू देख्न सक्नुहुन्छ पक्कै पनि। सो यदि तपाईँ मेरो युट्युब च्यानलमा जानुभयो भने र तपाईँले चाहिँ मेरो यहाँनिर भ्यू your च्यानलमा गएर तपाईँले आफ्नो भिडियोजमा जानुभयो भने तपाईँले चाहिँ धेरै भिडियोजहरू देख्न सक्नुहुन्छ र प्लेलिस्टमा जानुभयो भने डिफ्रेन्ट डिफ्रेन्ट स्किल्सहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेलिस्टहरू चाहिँ यहाँनिर मैले अर्गनाइज गरेर राखिदिएको छु। सो आजको हाम्रो मेन टपिक भनेको चाहिँ वेब डेभलपमेन्ट भनेको के हो त्यसको बारेमा बुझ्नको लागि चाहिँ हामी यहाँनिर छौँ है त। सो आज खास गरी हामी चाहिँ वेब डेभलपमेन्टको रोड म्यापको बारेमा चाहिँ हेर्छौँ, तर वेब डेभलपमेन्टको बेसिक कुराहरू पनि हामी हेर्छौँ। सो यदि तपाईँहरूलाई यो रोडम्याप.sh भन्नेको बारेमा थाहा छैन भने तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ जति पनि IT स्किल्सहरू छन् त्यसको बारेमा चाहिँ डिटेल रोड म्यापहरू देख्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। सँगसँगै यो कुराहरू सिक्नको लागि के के रिसोर्सेसहरू चाहिन्छ भन्ने कुराहरू पनि यसले दिएको हुन्छ। जस्तो म सबैभन्दा सुरुमा के गर्छु भन्दाखेरि रोडम्याप एसएच भनेर गुगलमा सर्च गर्छु अनि यो रोडम्याप.sh भन्नेमा आएपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। तपाईँ चाहिँ रोड म्याप्समा क्लिक गर्नुहुन्छ अनि त्यसपछि गएर तपाईँले अहिले हाम्रो मुद्दा भनेको चाहिँ वेब डेभलपमेन्ट सिक्नु छ। सो वेब डेभलपमेन्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर वेब डेभलपमेन्ट सिक्नको लागि के के कुराहरू चाहिँदो रहेछ भन्ने कुराहरू यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो एब्सोल्युट बिगिनर्सको लागि अब यहाँनिर फ्रन्ट एन्ड बिगिनरमा क्लिक गर्नुभयो भने कसरी सिक्ने रहेछ त फ्रन्ट एन्ड बिगिनर भनेर चाहिँ यसरी चाहिँ तपाईँले सिम्पल रोड म्याप चाहिँ पाउनुहुन्छ है त। यसरी चाहिँ तपाईँलाई सजिलो हुन्छ। अनि तपाईँले HTML सिक्नको लागि के कहाँ कहाँ रिसोर्सेसहरू छ, के आर्टिकल्स पढ्ने, कुन भिडियो हेरेर सिक्ने भन्ने कुराहरू पनि यसले दिएको चाहिँ हुन्छ। ठिक छ, यो कुरा भयो। अनि फ्रन्ट एन्डमा क्लिक गर्नुभयो भने फ्रन्ट एन्ड डेभलपरको लागि चाहिँ तपाईँले के के कुराहरू सिक्नुपर्ने हुन्छ त, सब कुराहरू चाहिँ यहाँनिर स्टेप बाई स्टेप लेखिदिएको हुन्छ। ओके, सो यो चाहिँ एकदमै डिपमा गएको हुन्छ। मैले चाहिँ यहाँनिर सिम्पल प्रेजेन्टेसन बनाएको छु, हामी चाहिँ त्यहीँबाट सुरु गरौँ है त। ल okay, so okay, the road map at glance भनेर मैले यहाँ लेखेको छु। सबैभन्दा सुरुमा तपाईँहरूले फाउन्डेसनको बारेमा बुझ्नुपर्ने हुन्छ हैन। एकदमै फाउन्डेसन भनेको चाहिँ तपाईँको इन्टरनेट भनेको के होदेखि लिएर त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अर्को भनेको फ्रन्ट एन्ड बेसिक्स, फ्रन्ट एन्डको बारेमा, अनि त्यसपछि गएर जाभा स्क्रिप्टको बारेमा, जाभा स्क्रिप्टको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्रेमवर्क्सहरू छ त्यसको बारेमा, अनि तपाईँले चाहिँ ब्याक एन्ड डेभलपमेन्ट भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ, अनि फुल स्ट्याक इन्टिग्रेसनको बारेमा बुझ्नुपर्ने हुन्छ, टुल्स एन्ड प्र्याक्टिसेस, पोर्टफोलियो र जब रेडिनेस। सो यो कुराहरू चाहिँ तपाईँले स्टेप बाई स्टेप गर्न सक्नुभयो भने चाहिँ, so you will be a very good web developer. त्यो कुरा भइहाल्यो है। सो अब हामी चाहिँ के के कुराहरू सिक्नु पर्दो रहेछ त हामी स्टेप बाई स्टेप हेरौँ है त। So fundamental of web development अनि फ्रन्ट एन्ड ब्याक एन्ड र डाटाबेस भनेको के हो हामी हेर्छौँ, वेब एप्लिकेसन भर्सेस वेबसाइट भनेको के हो हेर्छौँ र how web works भन्ने पनि हेर्छौँ। त्यसपछि गएर चाहिँ म तपाईँहरूलाई ओभरभ्यू दिन्छु है त। सो तपाईँले वेबसाइट एभ्री डे सफर गर्नुहुन्छ, तपाईँले वेब एप्लिकेसन एभ्री डे सफर गर्नुहुन्छ। जस्तै तपाईँले फेसबुक सफर गर्नुहुन्छ होला, तपाईँले इन्स्टाग्राम सफर गर्नुहुन्छ होला। सो तपाईँले चाहिँ हरेक दिन कुनै न कुनै वेबसाइट चाहिँ मजाले सफर गरिरहनु भएको हुन्छ है त। ओके, सो एभ्री डे तपाईँले चाहिँ केही न केही वेबसाइट चाहिँ आफ्नो लाइफमा चलाइरहनु भएको हुन्छ। कुनै गभर्नमेन्ट साइट हुनसक्छ हैन, तपाईँले गभर्नमेन्ट साइट चलाइरहनु भएको हुनसक्छ हैन, office of prime minister council. So धेरै कुराहरू चाहिँ तपाईँले डेली लाइफमा चाहिँ वेबसाइटलाई चाहिँ मजाले चलाइरहनु भएको हुन्छ है त। यस्तो खालको इन्टरफेस हुन्छ जहाँ चाहिँ इमेजेसहरू, टेक्स्टहरू, हरेक कुराहरू चाहिँ आइरहेको हुन्छ हैन। सो यस्तो कुराहरू चाहिँ तपाईँले डेली चलाइरहनुहुन्छ। यो roadmap.sh भनेको पनि एउटा वेबसाइट नै हो। सो तपाईँले चाहिँ एभ्रिडे यस्तो खालको साइट चलाइरहनु भएको हुन्छ हैन। अनि त्यो साइट डेभलप गर्ने प्रोसेसलाई चाहिँ हामी वेब डेभलपमेन्ट भनेर भन्छौँ। ओके, त्यो यस्तो खालको साइटहरू बनाउनको लागि जुन हामीले कुराहरू सिक्छौँ, जुन टेक्नोलोजीहरू सिक्छौँ, जे कुराहरू हामी सिक्छौँ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ त, वेब डेभलपमेन्ट भनेर भनिरहेको हुन्छौँ है त। है, त्यो भयो। सो आज चाहिँ हामी फ्रन्ट एन्ड भनेको के हो त? फ्रन्ट एन्ड भनेको चाहिँ जुन तपाईँले अहिले देखिरहनु भएको छ यो स्क्रिनमा, मैले यहाँनिर जे स्क्रिनमा देखाइरहेको छु त्यो चाहिँ हाम्रो फ्रन्ट एन्ड भयो। अनि अर्को हुन्छ हाम्रो ब्याक एन्ड। ब्याक एन्ड भनेको चाहिँ यो वेबसाइटको बिहाइन्ड the सिनको बिजनेस लजिकहरू चाहिँ हैन, त्यो कुरा चाहिँ हाम्रो ब्याक एन्डमा लेखिएको हुन्छ। जस्तो जब मैले यहाँनिर साइन अपमा क्लिक गर्छु, मैले त यहाँनिर यो कुराहरू देखिरहेको छु। अब कन्टिन्यू विथ गुगलमा क्लिक गरेँ भने सो यो म लगइन भइसकेँ। यो लगइन हुने प्रोसेस, यो सबै कुराहरू केले म्यानेज गरिरहेको छ, त्यो सबै कुराहरू चाहिँ हाम्रो ब्याकएन्डले म्यानेज गरिरहेको छ है त। सो अब मैले यहाँनिर कन्टिन्यू गरेर म लगइन भएँ। यहाँनिर यो लगइन गराउने प्रोसेस चाहिँ केले गरायो त, मलाई ब्याकएन्डले गरायो। ओके, यो कुराहरू छ। सो को हो त म भन्ने कुराहरू सोच्दैछ। अब म चाहिँ म बिगिनर लेखिदिएँ ल। ओके, वेब डेभलपमेन्ट लेखेँ। म चाहिँ यहाँनिर के लेखिदिउँ त, कुनै पनि कुरा लेख्न पाइयो मैले ल। Technical writer, network engineer, front end, ठिक छ ल, जे पनि लाउँदा भयो। फ्रन्ट एन्ड डेभलपर लगाएँ, फुल स्ट्याक डेभलपर लगाइदिएँ ल। मेरो एम भयो फुल स्ट्याक डेभलपर बन्ने हो ल, यो ठिक छ, my first छ ल। ओके, यो सबै कुराहरू चाहिँ मलाई यो जुन कुरा लगइन गरायो लगइन गराउने काम गर्यो। यो सबै कुराहरू चाहिँ केले गरेको हुन्छ त भन्दाखेरि मलाई ब्याकएन्डमा जुन लजिक लेखिएको हुन्छ त्यो कुराहरूले चाहिँ गराएको हुन्छ। अब डाटाबेस भनेको चाहिँ के हो भन्दाखेरि डाटाबेस भनेको चाहिँ कुनै पनि डेटालाई स्टोर गरेर राख्ने, कुनै पनि डेटालाई स्टोर गरेर राख्ने चाहिँ हामी डाटाबेस भनेर भन्छौँ। अब हामी how website वर्क्सको बारेमा एकचोटि सर हेरौँ है त। How website works, ल यहाँनिर हेरौँ है त। सो कुनै पनि वेबसाइट चाहिँ बेसिकली तिनवटा भागमा डिभाइड हुन्छ। एउटा फ्रन्ट एन्ड जुन भनेको युआई, भिजिबल इन्टरेक्सन गर्न मिल्ने त्यो कुराहरू, जहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ यो युआईहरू भयो होइन, युआईहरू भयो। मैले यहाँनिर के के कुराहरू, अब यो बटनमा क्लिक गर्दाखेरि के कुरा आइरहेको छ होइन, मैले इन्टरेक्सन गर्न मिलिरहेको हुन्छ, यसमा लाइक सेयर सब्सक्राइबहरू गर्न मिल्छ होइन। सो यो चाहिँ हाम्रो युआई भयो, फेसबुकको युआई भयो। यो चाहिँ मेरो इन्स्टाग्रामको युआई भयो, जहाँनिर चाहिँ मैले यस्तो कुराहरू मजाले हेर्न पाइरहेको छु। यो चाहिँ मेरो एक्सक्यालिड्रको युआई भयो होइन। त्यस्तै गरी मेरो युट्युबको पनि युआई हुन्छ, जहाँ चाहिँ मैले केही कुराहरू हेर्न सक्छु, केही कुरामा इन्टरेक्सन गर्न सक्छु, त्यो सबै कुराहरू चाहिँ युआई भयो है त। ए सब कुराहरू चाहिँ हाम्रो के भयो त, युआई भयो। कहाँ क्लिक गर्दा के हुने त्यो सब कुराहरू चाहिँ मेरो युआई भयो, युआईमा पर्ने भयो है। अर्को भनेको भिजिबल छ, जुन एकदमै हामीले आँखाले देख्न सक्ने चाहिँ हाम्रो युआई भयो। इन्टरेक्सन भनेको तपाईँले कुनै बटनमा क्लिक गर्दा के हुन्छ, तपाईँले केहीमा क्लिक गर्दा के हुन्छ, त्यो कुराहरू चाहिँ हाम्रो इन्टरेक्सनभित्र पर्छ। त्यो कुराहरू चाहिँ हाम्रो इन्टरेक्सनभित्र पर्छ। एपिआई इन्टिग्रेसनको बारेमा चाहिँ म एकछिनमा आउँछु। ओके, सो अब ब्याकएन्ड भनेको चाहिँ के हो? ब्याकएन्डलाई हामी सर्भर पनि भनेर भनिरहेको हुन्छौँ। ओके, ब्याकएन्डलाई चाहिँ हामी सर्भर पनि भनिरहेको हुन्छौँ, जहाँ चाहिँ हामीले बिजनेस लजिकहरू लेख्छौँ होइन। बिजनेस लजिक भनेको जस्तै हामी ह्युमन बिङ्स भनेको हामी हेर्दाखेरि कस्तो छौँ त, हाम्रो नाक, कान, आँखा, घाँटी यो सब कुराहरू छ नि त होइन, यो सब कुराहरू छ, नाक, कान, आँखा, घाँटीहरू। तर हामीलाई एकदमै राम्रो देखाउने, हामी सबै कुराहरू गर्ने भनेको हाम्रो एपियरेन्स भनेको फ्रन्ट एन्ड जस्तै भयो। अब हामीलाई रियलमा बचाउने भनेको चाहिँ के हो? हाम्रो हार्ट, लङ्स, किडनीहरूले चाहिँ हामीलाई रियलमा चाहिँ बचाइरहेको छ नि त होइन। हाम्रो आँखा जति राम्रो भए पनि, अब ओभरअल हाम्रो कपाल जति राम्रो भए पनि, हामी मान्छे जति राम्रो भए पनि, तर हामीलाई मेन ब्याकअप हामीलाई के कुराले बचाइरहेको छ त? हाम्रो हार्ट। यदि हाम्रो हार्ट रोकियो भने त हामी सकियौँ। हाम्रो लङ्स, हाम्रो kidney, they are the important organs. त्यस्तै गरी फ्रन्ट एन्ड भनेको चाहिँ ह्युमन बिङ्स जुन बाहिरबाट देखिन्छ भने ब्याक एन्ड भनेको चाहिँ के हो त भन्दाखेरि त्यो वेबसाइटलाई क्यारी गर्ने, त्यो वेबसाइटमा जान ढाल्ने भनेको चाहिँ केले हो त? ब्याक एन्डले गर्छ। सो त्यो चाहिँ हाम्रो ब्याक एन्डमा पर्ने भयो है त। ओके, सो अर्को भनेको डाटाबेस। सो तपाईँले हाम्रो यो फेसबुकमा तपाईँले जुन क्याप्सनहरू लेखिरहनु भएको छ, यो फोटोहरू हालिरहनु भएको छ, यो कुराहरू कहाँ गएर बस्यो होला त? यो टेक्स्टहरू हालिरहनु भएको छ, काहीँ न काहीँ गएर त स्टोर हुनुपर्ने होला नि त यो होइन, कतै न कतै त स्टोर हुन्छ होला। सो हाम्रो वेबसाइटसँग रिलेटेड डेटाहरू चाहिँ कहाँ गएर स्टोर हुन्छ त? डेटाबेसमा गएर स्टोर हुन्छ। सो यदि तपाईँले वेबसाइट डेभलपमेन्ट सिक्नुपर्ने छ भने चाहिँ तपाईँले चाहिँ फ्रन्ट एन्ड भनेको के हो, ब्याक एन्ड भनेको के हो, डाटाबेस भनेको के हो, यो सबै टेक्नोलोजिजहरू चाहिँ तपाईँहरूले मजाले सिक्नुपर्ने हुन्छ। ओके, अब वेबसाइटले कसरी काम गर्छ त? फ्रन्ट एन्ड भनेको युआई रहेछ, ब्याक एन्ड भनेको मेन लजिक रहेछ र डाटाबेसले चाहिँ डेटाहरू स्टोर गर्ने रहेछ भनेर चाहिँ हामीले बुझ्यौँ है त। So front end, back end र डाटाबेसमा कम्युनिकेसन गराउने भनेको चाहिँ एपिआईले हो, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भनेर भन्छ। ओके, एपिआई भनेको चाहिँ application programming interface, it's like a, यसलाई चाहिँ हामी के भन्न मिल्छ भन्दाखेरि यसलाई चाहिँ हामी ब्रिज भन्न मिल्यो। सो तपाईँको यो एउटा फ्रन्ट एन्ड हो भने, यो ब्याक एन्ड हो भने, यो बिचको कुरालाई चाहिँ हामी के भन्न मिल्छ? एपिआई भनेर भन्न मिल्छ। ओके, जसले चाहिँ एज अ ब्रिज काम गरेर आएको हुन्छ, यो दुईवटा कुरालाई चाहिँ कनेक्ट गरेर आएको हुन्छ, त्यो दुईवटा कुरा बिच डाटाहरू फ्लो गरेर आएको हुन्छ, त्यसलाई चाहिँ हामी एपिआई भनेर भन्यौँ। अनि फ्रन्ट एन्डबाट ब्याक एन्डमा केही कुरा डेटा गइरहेको छ, ब्याक एन्डबाट फ्रन्ट एन्डमा केही कुरा डेटा आइरहेको छ भने चाहिँ त्यो चाहिँ के फर्मेटमा आउँछ भन्दाखेरि जेसन फर्मेटमा आउँछ। त्यसलाई चाहिँ हामी जाभा स्क्रिप्ट अब्जेक्ट नोटेसन भनेर भन्छौँ। त्यो चाहिँ हाम्रो जेसन फर्मेटमा डेटाहरू आइरहेको हुन्छ। सो तपाईँहरूले चाहिँ जस्ट एउटा ओभरफ्लो मात्रै बुझ्नु, तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ आत्तिनु पर्दैन है त, जस्ट एउटा सिम्पल कुराहरू मात्र हो है।
यसरी चाहिँ सो एपिआईको थ्रु चाहिँ दुईवटा सिस्टम बिच कम्युनिकेसन हुन्छ भने जेसनको थ्रु चाहिँ दुईवटा सिस्टम बिच के एक्सचेन्ज हुन्छ त, डेटाहरू चाहिँ एक्सचेन्ज हुन्छ है त। जस्तो फ्रन्ट एन्डले चाहिँ केही डेटा पठायो भने ब्याक एन्डले चाहिँ त्यसलाई प्रोसेस गर्छ अनि त्यो कुरा चाहिँ डाटाबेसमा राख्ने कि नराख्ने भनेर चाहिँ ब्याक एन्डले हेर्छ है त। यदि डाटाबेसमा राख्ने हो भने डाटाबेसमा लगेर राखिदिन्छ, नत्र भने चाहिँ राखिदिँदैन। फ्रन्ट एन्डले चाहिँ के कुरा माग्यो भने ब्याक एन्डसँग माग्छ अनि ब्याक एन्डले चाहिँ त्यो मागेको कुरा लेजिट छ कि छैन, भ्यालिड छ कि छैन त्यो कुरा चेक गर्छ। लेजिट र भ्यालिड छ भने चाहिँ के गरिदिन्छ त, डाटाबेसबाट लिएर आएर फ्रन्ट एन्डलाई दिने काम गर्छ। So this is how front end, back end र डाटाबेस चाहिँ काम गरिरहेको हुन्छ। अनि फ्रन्ट एन्ड टेक्नोलोजिजहरू भनेको चाहिँ तपाईँले HTML, CSS, JavaScript जस्तो कुराहरू सुन्नुभयो भने चाहिँ त्यो चाहिँ हाम्रो फ्रन्ट एन्ड टेक्नोलोजीभित्र आउँछ है। अनि यो कुराहरू चाहिँ हाम्रो फ्रन्ट एन्ड टेक्नोलोजीभित्र आउँछ। अनि तपाईँले ब्याक एन्ड भनेर सुन्नुभयो भने चाहिँ जस्तो जाभास्क्रिप्ट पनि ब्याक एन्डमा युज गर्न मिल्छ, पाइथन पनि युज गर्न मिल्छ, जाभा पनि युज गर्न मिल्छ, सिसाप पनि युज गर्न मिल्छ, PHP पनि युज गर्न मिल्छ। सो HTML and CSS भनेको चाहिँ मार्कअप ल्याङ्ग्वेज हो जुन चाहिँ हाम्रो फ्रन्ट एन्डमा युज हुन्छ, र जाभास्क्रिप्ट भनेको चाहिँ हाम्रो programming language or scripting language जे नै भन्दा पनि भयो, त्यो चाहिँ हाम्रो फ्रन्ट एन्डमा पनि युज हुन्छ र ब्याक एन्डमा पनि युज हुन सक्छ। So they are some front एन्डको टेक्नोलोजिजहरू। अनि पपुलर फ्रन्ट एन्डको टेक्नोलोजिज भनेको चाहिँ रियाक्ट, भ्यू, नेक्स्टहरू चाहिँ यिनीहरू चाहिँ फ्रेमवर्क एन्ड लाइब्रेरिज भन्छ। सो रियाक्ट, भ्यू र नेक्स्ट भनेको चाहिँ लाइब्रेरिज एन्ड फ्रेमवर्क हो। यो पनि हाम्रो के भित्र पर्छ त, फ्रन्ट एन्ड टेक्नोलोजिजभित्र पर्छ। यदि तपाईँले चाहिँ रियाक्ट, भ्यू, CSS यस्तो कुराहरू सुन्नुभयो भने चाहिँ यो चाहिँ हाम्रो फ्रन्ट एन्डभित्र पर्दो रहेछ। र ब्याक एन्डमा चाहिँ तपाईँले नेक्स्ट हैन, नेक्स्ट जेएस भनेको चाहिँ फेरि ब्याक एन्ड र फ्रन्ट एन्ड दुइटै गर्न मिल्छ है त। नेक्स्ट जेएसबाट तपाईँहरू यहाँनिर नेक्स्ट देखेर नेक्स्टबाट चाहिँ फ्रन्ट एन्ड पनि गर्न मिल्छ, अनि त्यस्तै गरी नेक्स्टबाट के पनि गर्न मिल्छ त, नेक्स्टबाट ब्याक एन्ड पनि गर्न मिल्छ। कहाँ गयो, नेक्स्टबाट चाहिँ हामीले ब्याक एन्ड पनि गर्न मिलिरहेको हुन्छ। ओके, सो यो कुरामा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु। कुनै कुनै टेक्नोलोजी यस्तो हुन्छ जसले चाहिँ फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै गर्न मिल्छ, कुनै कुनै टेक्नोलोजी चाहिँ फ्रन्ट एन्डको लागि मात्र हुन्छ भने कुनै कुनै टेक्नोलोजी चाहिँ ब्याक एन्डको लागि मात्र हुन्छ। यो कुरा छ यहाँनिर। अनि त्यसपछि गएर डाटाबेस भन्ने हुन्छ। डाटाबेसमा चाहिँ दुईवटा टाइपको डाटाबेसहरू हुन्छ, एउटा भनेको एसक्युएल, अर्को भनेको नो एसक्युएल हैन। सो एसक्युएलभित्र चाहिँ हाम्रो माइएसक्युएलहरू पर्छ, पोस्टग्रेसहरू पर्छ हैन, यो कुराहरू भइहाल्यो। एसक्युएलभित्र चाहिँ माइएसक्युएल पर्यो, पोस्टग्रेस एसक्युएल पर्यो, नो एसक्युएलभित्र चाहिँ मङ्गोडिबी, क्यासेन्ड्राहरू चाहिँ पर्छ। यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि हाम्रो डेटाहरूलाई चाहिँ मजाले स्टोर गरेर राखिदिने काम गर्छन्। अनि फ्रन्ट एन्ड र ब्याक एन्ड बिच कम्युनिकेसन भनेको एपिआईको थ्रु हुन्छ भने ब्याक एन्ड र डाटाबेसको थ्रु पनि के को थ्रु कम्युनिकेसन हुन्छ त, एपिआईकै थ्रु चाहिँ कम्युनिकेसन हुन्छ है त। ल ओके, सो यसरी चाहिँ हामीले अब एउटा वेब डेभलपमेन्ट सिक्नु छ भने चाहिँ फुल स्ट्याक वेब डेभलपमेन्ट, अब front end web development plus back end web development equals to full stack web development हुन्छ हैन। यदि तपाईँले फुल स्ट्याक वेब डेभलपमेन्ट सिक्नु छ भने चाहिँ तपाईँले front end, back end, database सबै कुराहरू सिक्नुपर्ने हुन्छ। यदि तपाईँले फ्रन्ट एन्ड सिक्नु छ भने चाहिँ यो टेक्नोलोजीहरू मात्र सिक्दा भयो। तपाईँले ब्याक एन्ड सिक्नुपर्ने छ भने चाहिँ ब्याक एन्ड भनेको डाटाबेससँगै आउँछ। सो डाटाबेस र ब्याक एन्डको लागि चाहिँ तपाईँले यो कुराहरू सिक्नुपर्ने हुन्छ। र तपाईँलाई फ्रन्ट एन्ड र ब्याक एन्ड दुइटै गर्नुपर्ने छ भने चाहिँ तपाईँ चाहिँ फुल स्ट्याक डेभलपर भन्छ। तपाईँले फ्रन्ट एन्ड पनि गर्न सक्नुहुन्छ, जुन हाम्रो आँखाले देख्छौँ यो युआईको कुराहरू पनि तपाईँ गर्न सक्नुहुन्छ। र हैन यहाँनिर चाहिँ लाइक कसरी बसिरहेको छ, कमेन्ट कहाँ गएर बसिरहेको छ हैन, यो सबै कुराहरू बुझ्नको लागि चाहिँ यो क्याप्सनहरू कसरी यहाँनिर सधैँभरि स्टोर भएर बस्छ हैन, यसलाई कसरी प्रोसेस हुन्छ होला, त्यो सबै कुराहरू बुझ्नको लागि चाहिँ तपाईँले ब्याक एन्ड पनि गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ हाम्रो वेबसाइटले काम गर्छ। तपाईँको एसक्युएलले चाहिँ तपाईँको डेटाहरू चाहिँ ट्याबुलर फर्ममा स्टोर गर्छ यसरी, र नो एसक्युएलले चाहिँ यसरी बिसन फर्मेटमा चाहिँ डेटाहरूलाई स्टोर गर्छ। ओके, बिसन फर्मेट भनेको यस्तो फर्मेटमा चाहिँ डेटाहरूलाई स्टोर गर्ने काम गर्छ। सो सायद तपाईँहरूलाई यहाँसम्म क्लियर भयो होला कि वेबसाइट चाहिँ तीन भागमा पार्टिकुलरली डिभाइड हुन्छ, फ्रन्ट एन्ड, ब्याक एन्ड र डाटाबेस भनेर। यदि तपाईँले फ्रन्ट एन्ड मात्र सिक्नु छ भने तपाईँ फ्रन्ट एन्ड मात्र सिक्न सक्नुहुन्छ, तपाईँले ब्याक एन्ड मात्र सिक्नु छ भने तपाईँले ब्याक एन्ड मात्र सिक्न सक्नुहुन्छ। ब्याक एन्डमा चाहिँ हाम्रो डाटाबेस पनि पर्ने नै भइहाल्यो, यो कुराहरू छ।
अनि फ्रन्ट एन्ड ब्याक एन्ड सब डाटाबेस सबै कुरा सिक्नुभयो भने चाहिँ तपाईँ चाहिँ फुल स्ट्याक डेभलपर अथवा फुल स्ट्याक वेब डेभलपर चाहिँ बन्नुहुन्छ। यो कुरा भइहाल्यो है त। ल, सो यसरी चाहिँ सिक्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ फ्रन्ट एन्डमा चाहिँ HTML, CSS, JavaScript सिक्न सक्नुहुन्छ र जाभा स्क्रिप्टको फ्रेमवर्क अथवा लाइब्रेरिजहरू चाहिँ रियाक्ट, भ्यू र नेक्स्ट JS चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। They are the popular libraries. Backend गर्नको लागि चाहिँ तपाईँसँग धेरै अपर्च्युनिटिजहरू हुन्छ, जस्तै तपाईँले जाभा स्क्रिप्टकै थ्रु नोड JS use गरेर र एक्सप्रेस युज गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ, अथवा नेक्स्ट JS पनि युज गर्न सक्नुहुन्छ होइन। अनि पाइथन को हेल्पले ज्याङ्गो, पाइथनको एउटा ज्याङ्गो भन्ने फ्रेमवर्क छ, यो युज गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ ब्याकएन्डलाई चाहिँ। जाभा भन्ने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज छ, त्यसको हेल्पले पनि तपाईँले स्प्रिङ बुट भन्ने एउटा फ्रेमवर्क छ, जसले गर्दा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो ब्याकएन्ड चाहिँ लेख्न सक्नुहुन्छ। सी सार्पमा चाहिँ डट नेट छ, PHP भन्नेमा चाहिँ लारावेल भन्ने एउटा फ्रेमवर्क छ, यो युज गरेर चाहिँ तपाईँले ब्याकएन्ड बनाउन सक्नुहुन्छ। तर एज अ सजेसन चाहिँ यदि तपाईँ HTML, CSS, JavaScript सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँले जाभा स्क्रिप्टबाट नै फ्रन्ट एन्ड गर्न सक्नुहुन्छ र जाभा स्क्रिप्टबाट नै ब्याकएन्ड गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ बेस्ट भनेको चाहिँ नोड JS अथवा एक्सप्रेस, नोड एन्ड एक्सप्रेसको थ्रु जाँदा चाहिँ सजिलो हुन्छ। मानौँ तपाईँले चाहिँ HTML, CSS, JS सिक्नुभयो अनि त्यसपछि गएर तपाईँले आफ्नो ब्याकएन्ड चाहिँ ज्याङ्गोमा बनाउँछु भनेर सोच्नुभयो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पाइथनमा चाहिँ पाइथन ज्याङ्गोमा चाहिँ ब्याकएन्ड लेख्नुपर्ने हुन्छ अनि जाभा स्क्रिप्टमा चाहिँ फ्रन्ट एन्ड गर्नुपर्ने हुन्छ। सो डिफ्रेन्ट ल्याङ्ग्वेज सिक्नु पऱ्यो। सो यदि तपाईँले चाहिँ जाभा स्क्रिप्ट सिक्नुभयो भने एउटै प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ तपाईँले सबै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। सो यो कुराहरू चाहिँ भइहाल्यो है। सो I hope यहाँसम्म क्लियर होला। समरीमा भनिदिन्छु म एकपटक। फ्रन्ट एन्ड, ब्याक एन्ड र डेटाबेस, पर्टिकुलर वेबसाइट चाहिँ तिन भागमा डिभाइड हुन्छ। फ्रन्ट एन्ड भनेको जुन कुरा हामीले देखिरहेको छौँ, जेसँग हामी इन्टरेक्सन गरिरहेको छौँ, त्यो चाहिँ हाम्रो फ्रन्ट एन्ड भयो। ब्याक एन्ड भनेको चाहिँ के हो भन्दाखेरि ब्याक एन्ड भनेको चाहिँ it's like यहाँ चाहिँ हाम्रो बिजनेस लजिक हुन्छ। त्यो वेबसाइटको मेन कोही मान्छे लगइन कसरी भइरहेको छ, कोही मान्छे रजिस्टर कसरी भइरहेको छ, कोही मान्छेले के कुरा गर्न पाइरहेको छ, कोही मान्छेले के कुरा गर्न पाइरहेको छैन होइन, त्यो कुराहरू चाहिँ सबै ब्याक एन्डमा लेखिन्छ। डाटाबेसमा चाहिँ हाम्रो डेटाहरू स्टोर भएर बसेको हुन्छ। अनि फ्रन्ट एन्ड भनेको चाहिँ युआई भिजिबल इन्टरेक्सन मात्र होइन, फ्रन्ट एन्डले चाहिँ एपिआईलाई इन्टिग्रेट पनि गर्न सक्छ होइन। भनेको ब्याक एन्डबाट आएको डेटालाई चाहिँ यसले फ्रन्ट एन्डले चाहिँ अगाडि आफ्नो युआईमा चाहिँ मजाले देखाउने काम गर्छ। त्यसलाई चाहिँ हामी एपिआई इन्टिग्रेसन भनेर भन्छौँ। एपिआईको थ्रु जुन डेटा एक्सचेन्ज हुन्छ एपिआईको थ्रु, त्यो कुराहरू चाहिँ फ्रन्ट एन्डले पनि इन्टिग्रेसन चाहिँ गर्न सक्छ। यो सिम्पल कुरा भयो यति। ल okay, so web application versus website भनेर यहाँनिर रहेछ, हेरौँ है त। सो के हो त वेब एप्लिकेसन भनेको? So web application, web app versus website के हो त? वेब एप्लिकेसन र वेबसाइटको बारेमा चाहिँ के फरक छ भनेर सर हामी एकपटक हेरौँ है त। ल ल allow user interaction and perform dynamic action like submitting forms or processing data. So web application भनेको चाहिँ एउटा यस्तो एप्लिकेसन हो जहाँ चाहिँ युजरले के गर्न सक्छ त इन्टरेक्सन गर्न सक्छ होइन, जस्तो डेटाहरू सबमिट गर्न सक्छ, डेटाहरू आइरहेको छ, त्यो कुराहरू चाहिँ वेब एप्लिकेसन भयो होइन, युजरले मजाले इन्टरेक्सन गर्नु पाउने। Provide static content typically for browsing information. अनि वेबसाइट भनेको चाहिँ जहाँनिर एउटा केही कन्टेन्ट छ, त्यो कन्टेन्ट चाहिँ युजरले हेर्न मात्र पाउँछ, अरू केही पनि गर्न पाउँदैन भने चाहिँ त्यो चाहिँ हाम्रो वेबसाइटभित्र पर्छ। Require user input for task like logging or data manipulation. So युजरको केही इनपुट चाहिन्छ त्यहाँनिर, युजरको रोल हुन्छ त्यहाँनिर त्यो वेबसाइट चलाउँदाखेरि। Okay, minimal interaction usually just reading or clicking links. अनि अर्को भनेको वेबसाइट भनेको चाहिँ जस्ट त्यहाँनिर इन्टरेक्सन एकदमै कम हुन्छ, कुनै ब्लग्सहरू पढ्ने हो कि केही कुरा रिड गर्ने हो कि केही कुरा लिङ्कमा क्लिक गर्ने हो, त्यतिभन्दा अरू चाहिँ इन्टरेक्सन त्यस्तो धेरै हुँदैन। त्यो चाहिँ हाम्रो वेबसाइटमा पऱ्यो। More complex with both front end and back end development for data handling. So web एप्लिकेसनमा चाहिँ फ्रन्ट एन्ड ब्याक एन्ड सबै कुरा हुनसक्छ। Simple focus on displaying content without complex backend. So simple static site क्या, स्ट्याटिक साइट भनेको केही कुरा कन्टेन्ट छ त्यसलाई चाहिँ अब हामीले चेन्ज पनि गर्न मिल्दैन, जस्ट त्यहाँनिर जे कन्टेन्ट छ त्यो कुरा हेर्न मिल्यो, त्यो बाहेक अरू केही पनि गर्न मिल्दैन। It's like a book जस्तो क्या, जे कुरा छ त्यो कुरा हेर पढ, त्यो बाहेक अरू केही नै गर्न नमिल्ने जस्तो। Require user authentication for personalize content. तपाईँले चाहिँ युजर चाहिँ अथेन्टिक हुनु पऱ्यो, हैन। कुनै पनि पर्सनलाइज कन्टेन्टको लागि कोही मान्छे लगइन हुनुपर्ने हुनसक्छ, कोही मान्छे केही कुरा हुनुपर्ने हुनसक्छ, त्यो कुरा चाहिँ हाम्रो वेब एप्लिकेसनमा हुन्छ भने यसमा चाहिँ लगइन रिक्वायर्ड हुँदैन, open to all user, simply जे छ त्यो कुरा हेर्ने। Okay, users real time data and updates based on the user action. युजरको चाहिँ रियल टाइम डेटाहरू आउँछ based on the user interaction हैन। Content is static and does not update dynamically. So जे कन्टेन्ट छ त्यो कुरा चाहिँ जहिले पनि स्ट्याटिक मात्रै हुन्छ, कन्टेन्ट चाहिँ डाइनामिकली अपडेट हुँदैन। जस्तो फेसबुककै न्युज फिड हेर्नुहुन्छ भने तपाईँ एभ्री टाइम रिफ्रेस गर्दाखेरि चाहिँ तपाईँको यहाँनिर फेसबुकमा के आइरहेको हुन्छ, नयाँ नयाँ डेटाहरू आइरहेको हुन्छ, नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ। सो यो चाहिँ एउटा वेब एप भन्न मिल्यो। ओके, अब कुनै एउटा यस्तो साइट जहाँ चाहिँ स्ट्याटिक कन्टेन्ट छ, जस्ट त्यहाँनिर के कन्टेन्ट छ त्यो कुरा हेर्ने हैन, अरू कुरा त्यो बाहेक अरू केही कुरा इन्टरेक्सन खासै गर्न नपाउने हो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्न मिल्यो त, स्ट्याटिक भन्न मिल्यो। कुनै ब्लगिङ साइट हुनसक्छ, त्यो कुराहरू भयो। Involves data processing like storing and retrieving information. So डेटालाई process गर्ने, डेटालाई स्टोर गर्ने, डेटालाई म्यानेज गर्ने काम चाहिँ केले गर्छ भन्दाखेरि वेब एप्लिकेसनले चाहिँ गर्न सक्ने हुन्छ। अनि तपाईँको वेबसाइटलाई चाहिँ primarily display content without significant data manipulation, जे कुरा छ त्यो कुरा जस्ट देखाइदिने मात्र। मैले अघि नै पनि भने it's like book जस्तो, जे कुरा छ त्यो कुरा मात्र हेर्न मिल्यो है त। Build with JavaScript server side languages. So के तपाईँले चाहिँ यसमा फ्रन्ट एन्ड ब्याक एन्ड सबै कुरा हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ पाइथन हैन, पिएचपीको रोल हुनसक्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। ब्याक एन्ड भएपछि के हुनसक्छ, पाइथन हुनसक्छ, पिवाई भनेको पाइथन हो, पिएचपी हुनसक्छ हैन, यो कुराहरू हुनसक्छ भने म्यानुअली एचटिएमएल सिएसएस जाभास्क्रिप्टले चाहिँ स्ट्याटिक कन्टेन्ट मात्र देखाउने काम चाहिँ केले गर्छ त, वेबसाइटले गर्ने भयो। Design for functionalities and interactivity across devices. So यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट इन्टरेक्सनहरू चाहिँ युजरले गर्न पाउँछ भने focus on content delivery across devices without any dynamic features. So यसले चाहिँ कन्टेन्ट मात्रै डेलिभरी गर्छ, जे कुरा छ त्यो कुरा हेर्ने, त्यो बाहेक अरू केही नगर्ने, तर सबै डिभाइसेसमा चाहिँ हेर्न सकिन्छ टाइपको कुराहरू भयो। सो यसमा चाहिँ फ्रिक्वेन्टली अपडेटहरू आउन सक्छ। यसमा चाहिँ अपडेटेड अकेजनली भनेको केही कुरा टेक्स्टहरू चेन्ज भयो भने चाहिँ होइन, केही डिजाइनहरू चेन्ज भयो भने चाहिँ त्यसलाई नै एज अ अपडेट लिँदा भयो। तर वेब एपमा चाहिँ के हुन्छ त, फ्रिक्वेन्टली चाहिँ अपडेटहरू आइरहेको हुन्छ। Example Google Docs, Gmail, online banking, यिनीहरू चाहिँ हाम्रो वेब एप भयो भने अर्को यसको एक्जाम्पलहरू चाहिँ ब्लग, न्युज साइट, पोर्टफोलियोजहरू चाहिँ यिनीहरू चाहिँ हाम्रो के भयो त, वेबसाइटभित्र पर्यो। So web application is more like dynamic, जहाँ चाहिँ डेटाहरू फ्लो भइरहेको हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा डेटाहरू मजाले फ्लो भइरहेको हुन्छ, त्यो चाहिँ हाम्रो के भयो त, वेब एप्लिकेसन भयो। वेबसाइट भनेको चाहिँ लाइक स्ट्याटिक कन्टेन्ट, जहाँ चाहिँ युजरको इन्टरेक्सन धेरै हुँदैन, त्यो चाहिँ हाम्रो के भयो, वेबसाइट भयो। ओके, सो तपाईँहरूलाई यो कुराहरू सायद क्लियर भयो होला। यदि क्लियर छ भने यहाँसम्म क्लियर छ भनेर लेखिदिनु होला। यदि लाइभमा हेर्दै हुनुहुन्छ भने चाहिँ, अनि रेकर्डेड हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्टमा यस अथवा क्लियर छ भनेर लेखिदिनु होला। सो ओके, सो तपाईँहरूले चाहिँ अब चाहिँ जस्तै वेब डेभलपमेन्ट सिक्नु नै पऱ्यो भने चाहिँ कसरी सिक्ने त? सबैभन्दा सुरुमा चाहिँ तपाईँले इन्टरनेटले कसरी काम गर्छ भनेर सिक्नुपर्ने हुन्छ। क्लाइन्ट सर्भर भनेको के हो, युआरएल भनेको के हो, डिएनएस भनेको के हो, एचटिटिपी र एचटिटिपिएस भनेको के हो, यसमा के फरक छ, यो कुराहरू चाहिँ सिक्नुपर्ने हुन्छ। यो टपिकहरू चाहिँ तपाईँहरूले लिस्ट गरेर राख्नु अथवा स्क्रिनसट गरेर राख्नु अथवा यो भिडियोजमा अलरेडी भइरहेको हुन्छ, यो कुराहरू चाहिँ तपाईँले सिक्नु होला। क्लाइन्ट सर्भर मोडल भनेको के हो, पियर टु पियर आर्किटेक्चर भनेको के हो, युआरएल भनेको के हो, डिएनएस भनेको के हो, यो कुराहरू चाहिँ सिक्नु होला। म तपाईँहरूलाई सर्टमा भनिदिन्छु। क्लाइन्ट सर्भर भनेको चाहिँ तपाईँको जस्तै अब हामीले यहाँनिर हेर्दाखेरि चाहिँ यो फ्रन्ट एन्ड भनेको चाहिँ क्लाइन्ट भयो, ब्याक एन्ड भनेको चाहिँ सर्भर भयो क्या। यदि केही फ्रन्ट एन्डले यदि कसैले रिक्वेस्ट गर्छ भने त्यसलाई हामी क्लाइन्ट भन्छौँ, अनि कसैले रेस्पोन्स गर्छ भने त्यसलाई हामी सर्भर भनेर भन्छौँ। ओके, सो एउटा वेबसाइट छ, यहाँनिर हेरौँ ल। सो तपाईँको चाहिँ यहाँनिर क्लाइन्ट सर्भर बनाउँछु ल, यो चाहिँ हाम्रो सर्भर भयो होइन। यो सर्भर भयो भने तपाईँले चाहिँ के गर्न मिल्यो त, मल्टिपल क्लाइन्ट्सले यसलाई रिक्वेस्ट गर्न सक्छ नि त होइन। सो यिनीहरू चाहिँ के भयो त, क्लाइन्ट्सहरू भयो है। सो यिनीहरू चाहिँ के भयो त, क्लाइन्ट भयो है त। यो सानो बनाऊँ ल क्लाइन्टलाई, ओके। यिनीहरू चाहिँ यसो के गर्छ त, यो चाहिँ सर्भर भयो हाम्रो, यो हाम्रो के भयो, सर्भर भयो। यिनीहरू चाहिँ हाम्रो के भयो, क्लाइन्ट भयो है त।
यो चाहिँ भयो C1। Okay, त्यस्तै गरी यो C2 भयो, यो चाहिँ C2 भयो, C3, यो चाहिँ हाम्रो क्लाइन्ट 2, जति पनि हुनसक्छ है क्लाइन्ट चाहिँ C3 C4। Okay, so यो चाहिँ हाम्रो सर्भर भयो। सर्भरले चाहिँ के गर्छ, रेस्पोन्स गर्छ भने क्लाइन्टले चाहिँ के गर्छ त, रिक्वेस्ट गर्ने काम गर्छ। सो यसलाई चाहिँ हामी क्लाइन्ट सर्भर आर्किटेक्चर भनेर भन्छौँ, जहाँ चाहिँ different different server, different different क्लाइन्ट्सहरू हुन्छ र सर्भर चाहिँ एउटै भइरहेको हुन्छ। युआरएल भनेको चाहिँ तपाईँले माथिपट्टि जुन लिङ्क देखिरहनु भएको छ नि यहाँनिर, यसलाई चाहिँ हामी युआरएल भन्न मिल्यो, युनिफर्म रिसोर्स लोकेटर भनेर भन्छ। यो लिङ्कलाई चाहिँ हामी युआरएल भनेर भन्छौँ। सो यसको बारेमा पनि तपाईँले सिक्न सक्नुहुन्छ। डिएनएस भनेको डोमेन नेम सिस्टम। तपाईँले जब जस्तो www.geeksforgeeks.org, www.facebook.com हो, यसलाई चाहिँ यस्तो कुरालाई चाहिँ हामी डोमेन नेम सिस्टम भन्छौँ। Okay, domain system internet phone book, it translate human readable domain example.com into machine level. जस्तो तपाईँको हरेक डोमेनसँग चाहिँ केही न केही आइपी असाइन भएको हुन्छ होइन, त्यो कुरालाई चाहिँ कन्भर्ट गर्ने, ब्याक एन्ड थ्रु गर्ने चाहिँ के को काम हो त, डिएनएसको काम हो। ओके, एचटिटिपी जस्तो तपाईँले कुनै पनि साइटमा जानुहुन्छ भने यो चाहिँ हाम्रो के छ, सेक्योर छ नि, अनि तपाईँले यहाँनिर हेर्नु त एचटिटिपिएस छ, पक्कै पनि एचटिटिपिएस नै हुनुपर्ने हुन्छ। सो एचटिटिपिएस भनेको hyper text transfer protocol secure. HTTP मात्र भयो भने चाहिँ सेक्योर भएन यो चाहिँ। ओके, यो साइट चाहिँ इन्क्रिप्टेड भएन, यहाँबाट डेटाहरू के गइरहेको छ भने त्यो चाहिँ प्लेन फर्मेटमा गइरहेको हुन्छ। एचटिटिपिएसले चाहिँ इन्क्रिप्टेड फर्ममा चाहिँ डेटाहरू लिएर जान्छ। डेभ इन्भाइरोमेन्ट, भिएस कोड, टर्मिनलको बेसिक्स र गिट एन्ड गिटहब भन्ने कुरा चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। सो यो चाहिँ हाम्रो भिएस कोड हो, भिजुअल स्टुडियो कोड, जहाँ चाहिँ हामी कोडहरू लेख्छौँ होइन। हामीले वेबसाइट डेभलप गर्ने बेलामा हामीले जति पनि कोडिङहरू गर्छौँ त्यो चाहिँ हामी visual studio code IDE integrated development environment use गरेर लेख्न गर्न सक्छौँ। टर्मिनल भनेको चाहिँ तपाईँको यस्तो हुन्छ होइन, यो चाहिँ टर्मिनल हुने भयो। जस्तो तपाईँले म एउटा सिम्पल मैले गरेको प्रोजेक्टलाई चाहिँ गरेर खोलेर देखाइदिन्छु है त। इ कमर्स प्रोजेक्ट हो मेरो चाहिँ। जस्तो इ कमर्समा अब फ्रन्ट एन्ड र ब्याक एन्ड छ, मैले चाहिँ अहिलेसम्म ब्याक एन्ड मात्र गरेको छु। तपाईँले चाहिँ यो फोल्डरलाई चाहिँ भिएस कोडमा खोलेर, अहिले तपाईँले त्यस्तो धेरै नसोच्नु, एकदमै बिगिनर्स हुनुहुन्छ भने चाहिँ अब यो चाहिँ मेरो भिएस कोड भयो होइन। यहाँ चाहिँ मैले अब डिफ्रेन्ट डिफ्रेन्ट कोडहरू लेखेको छु क्या। यो चाहिँ इ कमर्स प्रोजेक्टको एउटा कोड हो होइन, यो छ। यो कोडहरू मैले यहाँ लेख्छु र यसलाई एक्जिक्युट गराउनु पऱ्यो भने चाहिँ npm start भनेर चाहिँ हान्छु मैले, कमान्ड यहाँनिर हाने। ओके, यो चाहिँ हाम्रो टर्मिनल भन्छ यसलाई चाहिँ होइन। अनि मैले जति पनि कोडहरू लेखेको छु नि त्यो सबै कोडहरू चाहिँ मेरो कहाँ गएर स्टोर भएको छ भन्दाखेरि गिटहबमा गएर स्टोर भएको छ। तपाईँले चाहिँ यहाँनिर गएर गिटहबमा गएर एकचोटि github.com/vishaldsrijal भनेर चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ मेरो के छ त, यो सबै कोडहरू चाहिँ यहाँनिर मेरो अपलोड भएर बसेको छ। सो गिटहबले चाहिँ कोडलाई चाहिँ अपलोड गर्ने काम गर्छ। तपाईँ चाहिँ प्रिभियस हिस्ट्रीमा पनि जान मिल्छ होइन, तपाईँ करेन्टमा पनि काम गर्न मिल्छ, तपाईँहरू साथीहरू मिलेर काम गर्न मिल्छ। सो यो गिटहब पनि तपाईँहरूले मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईँहरू सिक्दै हुनुहुन्छ भने सो तपाईँहरूले रिसर्च गर्नु होला। मेरो यहाँनिर गिटहब यो छ, github.com/vishaldsrija08, तपाईँहरूले यहाँनिर देख्नुभयो होला। सो तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा मलाई फलो पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म चाहिँ लाइभ हेर्दै हुनुहुन्छ अथवा रेकर्डेड हेर्दै हुनुहुन्छ यो च्यानलले चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। सो गिटहबले चाहिँ के गर्छ त, कोडहरू स्टोर गर्ने काम गर्छ अनलाइनमा है। त कहिलेकाहीँ तपाईँको एउटा प्रोजेक्ट गर्दै हुनुहुन्छ, यो मानव यो मेरो सिस्टमै डाउन भयो भने यो कोडहरू त मेरो सबै गयो नि त। सो मैले के गरेको छु त, यो सबै कोडहरू चाहिँ मैले कहाँ राखेको छु भन्दाखेरि गिटहबमा राखेको छु है। यहाँनिर मजाले चाहिँ गिटहबमा यो कोडहरूलाई राखेको छु। भोलि बाइचान्स मेरो कम्प्युटरमा केही प्रब्लम आइहाल्यो भने पनि म के गर्न सक्छु त होइन, यसरी चाहिँ मैले यहाँबाट सो मैले यो कुरालाई यहाँ पनि ओपन गर्न सक्छु गिटहबमा। यदि मैले डट क्लिक गरेँ भने चाहिँ यसरी खुल्छ, तर ठिक छ। सो यसरी चाहिँ गिटहबलाई पनि तपाईँहरूले सिक्दै गर्नु होला सुरुदेखि नै है। ल ओके, यो भयो। एचटिएमएलको बारेमा सिक्नुपर्ने हुन्छ। एचटिएमएल भनेको चाहिँ एउटा हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो, जसले चाहिँ हाम्रो वेबसाइटको स्ट्रक्चर बनाउने काम गर्छ। सो एचटिएमएलको बारेमा तपाईँहरूले सिक्नु होला पक्कै पनि। सिएसएसको बारेमा सिक्नु होला, जसले चाहिँ हाम्रो वेबसाइटलाई ब्युटिफुल बनाउने काम गर्छ। यो कुराहरू तपाईँहरूले सिक्नुपर्ने हुन्छ। Build 3 to 5 static project, portfolio page, landing page, resume site। त्यसपछि गएर तपाईँले एचटिएमएल सिएसएस सिकेपछि एउटा स्ट्याटिक वेब पेज चाहिँ बनाएर प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ है। यो कुराहरू छ। सो यो कुराहरू चाहिँ तपाईँले इनिसियल फेजमा चाहिँ सिक्नु पऱ्यो, यहाँदेखि सुरु गर्नु पऱ्यो यसरी एकदमै बेसिकदेखि है त। नेक्स्ट भनेको चाहिँ तपाईँले जाभा स्क्रिप्ट सिक्नुपर्ने हुन्छ। जाभा स्क्रिप्ट भनेको चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसले चाहिँ हाम्रो वेबसाइटमा इन्टरेक्टिभिटी लिएर आउने काम गर्छ। सो जाभा स्क्रिप्टमा चाहिँ भेरिएबल भनेको के हो, फङ्सन लुप्स, एरे, कन्डिसनल अब्जेक्ट्सको बारेमा सिक्नुपर्ने हुन्छ। डम मेनिपुलेसन, डकुमेन्ट अब्जेक्ट मोडलको बारेमा तपाईँहरूले सिक्नुपर्ने हुन्छ। मोडर्न इजिएस होइन, मोडर्न जाभा स्क्रिप्ट तपाईँहरूले सिक्नुपर्ने हुन्छ। एरो फङ्सन भनेको के हो, डिस्ट्रक्चरिङ भनेको के हो, प्रोमिस भनेको के हो, असिङ्क अवेट भनेको के हो, यो कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ। वर्किङ विथ एपिआई, एपिआईको बारेमा तपाईँले सिक्नुपर्ने हुन्छ, जहाँ चाहिँ डेटाहरू डाइनामिकली फेच गर्न मिल्छ, पठाउन मिल्छ। यो कुराहरू मैले अहिले पनि भनिसकेँ होइन। अनि तपाईँले चाहिँ बेसिक प्रोजेक्टहरू गर्न सक्नुहुन्छ, जस्तै build project, to do list, calculator, quiz app, weather app जस्तै अरू के के कुराहरू छ। यो कुराहरू चाहिँ तपाईँले प्र्याक्टिसको लागि चाहिँ बनाउन सक्नुहुन्छ। त्यसपछि गएर तपाईँले जाभा स्क्रिप्ट सिकेपछि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि, अब हामीले चाहिँ एचटिएमएल सिएसएस जाभा स्क्रिप्टले कोड गर्न थाल्यौँ भने त्यसलाई हाम्रो लागि धेरै टाइम लाग्छ। त्यसको लागि चाहिँ तपाईँहरूले फ्रेमवर्क र लाइब्रेरिजहरू सिक्नुपर्ने हुन्छ, जहाँ चाहिँ धेरै कामहरू अलरेडी भइसकेको हुन्छ, तपाईँले त्यसलाई युज गरेर आफ्नो वेबसाइट बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले फ्रन्ट एन्डको लागि चाहिँ रियाक्ट सिक्नुपर्ने हुन्छ। त्यसमा चाहिँ कम्पोनेन्ट भनेको के हो, प्रप्स भनेको के हो, स्टेट भनेको के हो, हुक भनेको के हो, युज स्टेट, युज इफेक्ट, राउटिङको बारेमा सिक्नुपर्ने हुन्छ। They are the basic fundamentals of React. Build a multipage app such as blog, front end or small UI, small e-commerce UI। तपाईँले चाहिँ ब्लगको लागि फ्रन्ट एन्ड बनाउन सक्नुहुन्छ अथवा इ कमर्सको युआईहरू चाहिँ बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईँहरूले चाहिँ ब्याक एन्ड सिक्नुपर्ने हुन्छ, जहाँ चाहिँ नोड र एक्सप्रेस। नोड जेएस भनेको चाहिँ एउटा जाभा स्क्रिप्टको रन टाइम हो, जसको हेल्पले चाहिँ हामीले ब्याक एन्ड बनाउन सक्छौँ। अनि Express is like a framework, जसले चाहिँ हामीलाई वेब डेभलप गर्ने एउटा इन्भाइरोमेन्ट अथवा धेरै कुराहरू चाहिँ दिन्छ है त। अथवा पाइथन ज्याङ्गो। सो तपाईँले मैले अघि नै भनिसकेँ, त्यो तपाईँले जाभा स्क्रिप्ट सिक्नुभयो भने रियाक्ट जाभा स्क्रिप्टको फ्रेमवर्क हो। Node JS, node and Express पनि, नोड एन्ड एक्सप्रेसको हेल्पले पनि तपाईँले जाभा स्क्रिप्टकै हेल्पले चाहिँ ब्याक एन्ड गर्न सक्नुहुन्छ। So Node JS is not a framework, is not a library, यो चाहिँ एउटा रन टाइम हो। सो तपाईँले चाहिँ यो कुराहरू युज गरेर, जाभा स्क्रिप्ट नै युज गरेर, नोड र एक्सप्रेस युज गरेर चाहिँ तपाईँले ब्याकएन्ड गर्न सक्नुहुन्छ। त्यसको लागि छुट्टै छुट्टै ल्याङ्ग्वेज चाहिँ सिक्नु परेन। अथवा तपाईँले चाहिँ ज्याङ्गोको थ्रु जानु मन छ, तपाईँले ज्याङ्गोमा ब्याकएन्ड लेख्नु मन छ भने तपाईँले छुट्टै ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्ने हुन्छ। रेस्ट एपिआई डिजाइन होइन, अथेन्टिकेसनको बारेमा सिक्नु होला, इन्भाइरोमेन्ट भेरिएबल्सको बारेमा सिक्नुपर्ने हुन्छ तपाईँहरूले। डाटाबेसमा चाहिँ पोस्टग्रेस, माइएसक्युएल, रिलेसनल, यिनीहरू चाहिँ रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम भयो, सिक्युएल, एसक्युएल भयो एन्ड मोङ्गोडिबी भनेको चाहिँ नो एसक्युएल भयो। यो कुराहरू पनि तपाईँहरूले सिक्नुपर्ने हुन्छ। अब full stack integration and tooling भनेको छ। अब तपाईँले फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै सिकेपछि चाहिँ त्यो दुइटालाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ with the help of API। अथेन्टिकेसनको फ्लोजहरू तपाईँले लगइन, अथेन्टिकेसन भनेको register, login, logout, forget password, यो कुराहरू चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। अनि त्यसपछि इन पर्ने हुन्छ, कोड्सको बारेमा गर्नुपर्ने हुन्छ, कोड्स इररको बारे, कोड्सको बारेमा फिक्स गर्नुपर्ने हुन्छ तपाईँहरूले, यो पनि सिक्नुपर्ने हुन्छ। इरर ह्यान्डलिङ भनेको के हो, यो कुराहरू पनि तपाईँहरूले सिक्नुपर्ने हुन्छ होइन। तपाईँहरूले चाहिँ प्याकेज म्यानेजरको बारेमा सिक्नुपर्ने हुन्छ, एनपिएम र यान भनेको नोड प्याकेज म्यानेजरको बारेमा होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट प्याकेजेसहरू चाहिँ हामीले अलरेडी कसैले बनाएर राखिदिएको हुन्छन्, हामी चाहिँ जस्ट युज मात्र गर्ने हो। यसको बारेमा पनि तपाईँहरूले सिक्नुपर्ने हुन्छ। ओके, तपाईँहरूले जब कुनै प्रोजेक्ट बनाउनुहुन्छ नि त्यसलाई चाहिँ तपाईँहरूले फ्रन्ट एन्ड छ भने भर्सेल अथवा नेटलिफाईमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ, होस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको ब्याक एन्ड छ भने चाहिँ रेन्डर अथवा रेलवेमा चाहिँ तपाईँहरूले यसलाई फ्रीमै होस्ट गर्न सक्नुहुन्छ है त। ल के पोर्टफोलियो र अब आफूले सिकेको कुराहरूलाई चाहिँ गिटहबमा राख्नुपर्ने हुन्छ अनि पोर्टफोलियोजहरू अथवा प्रोजेक्टहरू पनि बनाउनु पर्ने हुन्छ, राम्रो राम्रो प्रोजेक्टहरू तपाईँहरूले बनाउनु पर्ने हुन्छ होइन। अनि त्यसपछि गएर तपाईँले चाहिँ मैले अघि नै भने तपाईँको कोडहरू चाहिँ गिटहबमा हुनु पर्यो अनि लाइभ हुनु पर्यो, भर्सलमा होस्ट गर्ने हो कि रेन्डरमा होस्ट गर्ने हो, त्यो कुराहरू गर्नुपर्ने हुन्छ।
तपाईँहरू चाहिँ टेन्सन नलिनु होला, यो सबै कुराहरू कहाँबाट सिक्ने भनेर पनि म अहिले भनिदिन्छु। Practical explaining यो प्रोजेक्ट क्लियरली इन इन्टरभ्युज, सो यो कुराहरू सबै कुराहरू चाहिँ तपाईँहरूले इन्टरभ्यू प्रिपेरेसनहरू पनि गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ डेटा स्ट्रक्चर्स एन्ड एल्गोरिदम भन्ने कुरा हुन्छ, तपाईँहरू रिसर्च गर्नु होला। यदि तपाईँ चाहिँ डिएसए फोकस्ड कम्पनीजहरूको लागि टार्गेट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ डिएसए पनि सिक्नुपर्ने हुन्छ। अनि अब सुरुमा एक्सपिरियन्स गेन गर्नको लागि तपाईँले ओपन सोर्स प्रोजेक्टमा अथवा फ्रिल्यान्स वेब डेभलपर भएर पनि काम गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको एक्सपिरियन्सलाई चाहिँ एड गर्ने काम गर्छ। ओके, ओपन सोर्स प्रोजेक्ट भनेको चाहिँ अरू कसैले प्रोजेक्ट बनाएको हुन्छ, त्यसमा चाहिँ तपाईँले केही कुरा कन्ट्रिब्युट गर्ने, जसले चाहिँ तपाईँको स्किल्सलाई पनि एकदमै राम्रो बनाएर आएको हुन्छ। सो यो कुराहरू चाहिँ यहाँनिर छ। यदि तपाईँहरूलाई केही पनि कुराहरू बुझिरहनु भएको छैन भने चाहिँ च्याटमा लेख्नु होला अथवा कमेन्टमा लेख्नु होला, म त्यहाँनिर रिप्लाई गर्न पनि ट्राई गर्छु है त। ओके, यो कुराहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अब के advice for beginners, build don't just watch. यदि तपाईँ कुनै ट्युटोरियल्स अथवा कुनै कोर्स लिँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ एभ्रिडे कोड गर्नु, एटलिस्ट त्यहाँनिर जे गरेर आएको छ त्यो कोड गर्नु, त्यसको फ्लो बुझ्न ट्राई गर्नु होइन। हेरेर मात्र चाहिँ बुझिँदैन, कोड लेख्नै पर्छ, गिटहबमा हाल्नु नै पर्ने हुन्छ। Depth before breadth. So धेरैजना स्टुडेन्टहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एचटिएमएल सिएसएस सिक्दा सिक्दै कसैले चाहिँ पाइथन सिक्न थाल्नुहुन्छ, कसैले चाहिँ होइन फिग्मा सिक्न थाल्नुहुन्छ, अथवा कसैले डिजिटल मार्केटिङ सुरु गर्नुहोला, कसैले एप डेभलपमेन्ट सुरु गर्नुहोला। सो यदि तपाईँ केही कुरा सिक्दै हुनुहुन्छ भने एटलिस्ट 6 देखि 8 महिना चाहिँ एकदम स्टिक भएर सिक्नु होला। ओके, अनि ब्रेथमा जानु, कुनै पनि कुराको सबै कुरा सर्फेसली सिक्ने भन्दा पनि ब्रेथमा जानु। यदि तपाईँले वेब डेभलपमेन्ट सिक्नु मन छ भने तपाईँ वेब डेभलपमेन्टको बारेमा राम्रोसँग सिक्नुभयो भने तपाईँ अरू कुनै पनि करियरमा कुनै पनि कुरामा स्विच गर्दाखेरि चाहिँ एकदमै हेल्प हुन्छ। सो जहिले पनि ब्रेथमा जानु, डेप्थमा जानु, ब्रेथमा चाहिँ नजानु। यदि सिक्दै हुनुहुन्छ भने चाहिँ एकदमै डिपमा सिक्नु होला है त। Consistency over intensity. So consistency एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँलाई वेब डेभलपमेन्ट सिक्नु छ भने मिनिमम 6 मन्थ्स चाहिँ मलाई सिक्नको लागि लाग्छ भनेर चाहिँ सोचेर अगाडि बढ्नु होइन। डिप्लोय एभ्रिथिङ लाइभ, तपाईँले गरेको कोड गिटहबमा हाल्नु, तपाईँले गरेको प्रोजेक्ट अनलाइनमा होस्ट गर्नु। सो यो कुराहरू चाहिँ सुरुदेखि नै गर्नु होला है त। अघि मैले अघि नै भनेको कुरा यहाँनिर आइपुग्यो। रोड म्याप डट एसएसमा गएर चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ त, तपाईँले मजाले धेरै कुराको रोड म्यापहरू पनि हेर्न सक्नुहुन्छ। मैले भनेको कुराहरू एकदमै बेसिक कुराहरू थियो भने तपाईँले एकदमै डिपमा पछि तपाईँलाई सिक्नु मन छ भने, जस्तो तपाईँले फ्रन्ट एन्ड डेभलपरमा बन्नु छ भने तपाईँको फ्रन्ट एन्ड डेभलपरको रोड म्याप यहाँनिर छुट्टै देखाइदिएको छ। फ्रन्ट एन्ड तपाईँले फ्रन्ट एन्ड सिक्नु छ भने के के सिक्नुभयो, म रफमा भन्छु। इन्टरनेटले कसरी काम गर्छ, एचटिटिपी भनेको के हो, डोमेन नेम भनेको के हो, होस्टिङ भनेको के हो, डिएनएस भनेको के हो, वेबसाइटले कसरी काम गर्छ, ब्राउजर भनेको के हो, तिनीहरूले कसरी काम गर्छन्, त्यो कुराहरू सिक्नु पऱ्यो। एचटिएमएल सिएसएस जाभास्क्रिप्ट सिक्नु पऱ्यो, भर्जन कन्ट्रोलमा गिट एन्ड गिटहब सिक्नु पऱ्यो होइन, प्याकेज म्यानेजरहरू एनपिएम यो कुराहरू सिक्नु पऱ्यो, सिएसएसको फ्रेमवर्कहरू सिक्नु पऱ्यो, टेलविन्ड सिएसएस सिएसएसको फ्रेमवर्क पनि तपाईँहरूले सिक्नु होला, टेलविन्ड सिएसएस होइन। अनि त्यसपछि गएर एआई इन डेभलपमेन्ट होइन। अब एआई भनेको यस्तो कुरा छ जुनलाई हामीले नेग्लिजेन्स गर्नै मिल्दैन। सो I hope तपाईँहरूले चाहिँ एआईलाई पनि एड्याप्ट गर्नु होला। यदि केही कुरा सिक्दै हुनुहुन्छ भने एआईको हेल्पले लर्निङ पनि फास्ट हुन्छ। ओके, यो कुराहरू चाहिँ सिक्नुपर्ने हुन्छ तपाईँहरूले है त। सो अझै यहाँनिर एकदमै डिपमा चाहिँ सबै कुराहरू चाहिँ यसरी दिएको छ है, फ्रन्ट एन्ड मात्र सिक्नको लागि। जस्तो how website internet वर्क्सले कसरी काम गर्छ भने चाहिँ तपाईँले यो आर्टिकल पढ्न सक्नुहुन्छ है त। अनि तपाईँले आर्टिकल पढ्न झ्याउ लाग्छ भने चाहिँ तपाईँले भिडियो गाइड पनि हेर्न सक्नुहुन्छ है त। सो यसरी चाहिँ अब यहीँबाट पनि तपाईँले यसरी सिक्न सक्नुहुन्छ भने चाहिँ हरेक कुरा सिक्नको लागि चाहिँ हरेक कुराको गाइड चाहिँ यहाँनिर दिएको छ। जस्तै अब तपाईँलाई बन्न मन लाग्यो back end developer, back end developer बन्नको लागि चाहिँ के के गर्नु पर्दो रहेछ भनेर चाहिँ कहाँ छ त, यहीँ छ है त। जस्ट तपाईँले के गर्नु पर्यो, ब्याक एन्डमा जाने। अब तपाईँलाई ब्याक एन्ड डेभलपर बन्न के के कुराहरूको निड हुन्छ, इन्ट्रोडक्सन, फ्रन्ट एन्डको बेसिक्सहरू चाहिँदो रहेछ, एचटिएमएल सिएसएस जाभास्क्रिप्ट चाहिँदो रहेछ, गिटहब चाहिँदो रहेछ होइन। यो कुरा रिलेसनल डाटाबेसको बारेमा पढ्नु पर्दो रहेछ, रेडिस, अब यो धेरै कुराहरू छ यहाँनिर। यो कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सरसर्ती। तर बिगिनर हुनुहुन्छ भने चाहिँ डिरेक्टली यो कुराहरू चाहिँ नहेर्नु, म तपाईँहरूलाई गाइड गर्दै जान्छु है त। So don't worry on that part. ल, अब यसरी चाहिँ तपाईँले यहाँनिर रोड म्यापहरू मजाले हेर्न सक्नुहुन्छ। अझै तपाईँले अरू केही कुरा एक्सप्लोर गर्नु मन छ भने पनि तपाईँले यहाँबाट टन्नै एक्सप्लोर गर्न सक्नुहुन्छ। ओके, सर मेरो एज अ सजेसन भनेको चाहिँ यदि तपाईँहरू चाहिँ स्टार्टिङ गर्दै हुनुहुन्छ भने चाहिँ वेब डेभलपमेन्टबाटै स्टार्ट गर्नु।
फुल स्ट्याक सिक्नु छ भने तपाईँले के के कुरा सिक्नु मन छ, के के कुरा सिक्न सक्नुहुन्छ त तपाईँले? ल हेर्ने, यहाँनिर के के कुरा सिक्नुपर्ने हुन्छ त, यति धेरै कुराहरू चाहिँ सिक्नुपर्ने हुन्छ। ओके, फुल स्ट्याक डेभलपरको रोडम्याप चाहिँ यहाँनिर दिइरहेको छ, अझै बेटर वेमा यहीँ एउटै कुरा रहेछ जस्तो छ। यो कुरा चाहिँ भयो। सो यहाँबाट चाहिँ पनि तपाईँले धेरै कुरा चाहिँ सिक्न सक्नुहुन्छ है त। ल ओके, तपाईँलाई चाहिँ अब भर्खरै सुरु गर्नुपर्ने छ भने चाहिँ मेरो एउटा फ्री कोर्स छ क्या, MERN with HTML CSS and JavaScript भन्ने, जुनको प्लेलिस्ट चाहिँ यहाँनिर लिङ्क छ। तपाईँले यो उसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँ के के पाउनुहुन्छ त, तपाईँले यहाँनिर वेबसाइटले कसरी काम गर्छदेखि लिएर स्ट्याटस कोड, एकदमै बेसिक HTML भनेको के हो, CSS भनेको के हो, जाभास्क्रिप्ट भनेको के हो, त्यसपछि गएर नोड जेएस भनेको के हो, नोड जेएसमा सिम्पल API निकाल्न, अनि त्यसपछि गएर
दिइहालौँ है त।
अनि त्यसपछि चाहिँ तपाईँको यहाँनिर दुईवटा प्रोजेक्ट गरेको छ, एउटा ब्लग म्यानेजमेन्ट सिस्टम गरेको छ सिम्पल, र अर्को चाहिँ टु do एपको क्रड गरेको छ। अनि अब रियाक्ट भनेको के हो, रियाक्टलाई चाहिँ कसरी युज गर्ने, त्यो API जुन हामीले ब्याकएन्डमा निकालेको छ त्यो कुराहरू कसरी युज गर्ने भनेर भनेको छ। यसमा चाहिँ हामीले MongoDB database use गरेको छौँ भने। अनि नेक्स्ट प्रोजेक्ट चाहिँ तपाईँको के छ त, इ कमर्सको प्रोजेक्ट छ, जहाँ चाहिँ तपाईँले के के पाउनुहुन्छ त होइन। यो फर्स्ट प्रोजेक्ट चाहिँ तपाईँको होस्टिङ पनि छ, ब्याकएन्डलाई कसरी होस्ट गर्ने, फ्रन्ट एन्डलाई कसरी होस्ट गर्ने, त्यो सबै कुराहरू चाहिँ यहाँ सिकाएको छ। अनि सेकेन्ड प्रोजेक्टमा चाहिँ इ कमर्स छ, इन्क्रिप्सन भनेको के हो, decryption, hashing, send email, forget password, verify OTP, JSON web token होइन, लगइनको कुराहरू, रजिस्टरको कुराहरू होइन, अनि सबै कुराहरू चाहिँ हामीले यो प्लेलिस्टमा पुरै सिकाएको छ, जहाँ चाहिँ 53वटा भिडियोज छ अहिलेसम्म। तपाईँहरूले चाहिँ यो प्लेलिस्टलाई पनि मजाले फलो गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ लाइभमा अथवा पछि रेकर्डेड हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँबाट सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई केही पनि प्रब्लम पऱ्यो भने चाहिँ मेरो नाम चाहिँ विशाल रिजाल, तपाईँले मेरो फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, अथवा मेरो नाम फेरि पनि विशाल रिजाल, तपाईँहरूले मलाई इन्स्टाग्राममा पनि म्यासेज गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ यहीँ तल कमेन्ट गरिदिनु भयो भने पनि म तपाईँहरूलाई रिच आउट गर्छु। अनि तपाईँहरूलाई मलाई रिच आउटै गर्नु छ भने मेरो लिङ्कडिनमा पनि विशाल रिजाल नाम छ, सो यो नाम छ, तपाईँहरूले चाहिँ मलाई यहाँ पनि रिच आउट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। I try to तपाईँको कुराहरू चाहिँ सल्भ गर्न चाहिँ म अभियसली पनि ट्राई गर्छु है त। सँगसँगै म मेरो यहाँनिर फोन नम्बर पनि लेखिदिइराख्छु है, वाट्सएप नम्बर। यदि तपाईँसँग केही प्रब्लम भयो भने चाहिँ मलाई वाट्सएप गर्नु होला है त, सायद यही होला, 9865516448। सो यो नम्बरमा चाहिँ तपाईँहरूले मलाई वाट्सएप गर्न सक्नुहुन्छ है मजाले। तपाईँलाई केही प्रब्लम पऱ्यो भने 9865516448, यसमा चाहिँ मलाई वाट्सएप गर्नु होला, लाइक केही कुरा कन्फ्युजन छ भने। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले यो लाइभलाई सेयर गर्नु होला आफ्नो साथीहरू जसलाई पनि केही कुरा स्टार्ट गर्न मन छ। सो वेब डेभलपमेन्टको कुराहरू चाहिँ यही छ है त। सो यहाँबाट चाहिँ तपाईँले एकदमै मजाले सुरुवात गर्न सक्नुहुन्छ। अनि यसको कोडहरू चाहिन्छ भने चाहिँ तपाईँहरूले मेरो कहाँ जानुपर्ने हुन्छ, मेरो गिटहबमा। जस्तो यो कम्प्लिट मर्न स्ट्याकमा चाहिँ जे जे कुराहरू पढाएको छ यो सबैको कोडहरू चाहिँ कहाँ छ भन्दाखेरि मेरो गिटहबको एउटा रेपोजिटरीमा छ। सो यसको लागि चाहिँ म तपाईँहरूले मलाई गिटहबमा पनि फलो गर्न चाहिँ सक्नुहुन्छ। यो 1 to 1 MERN stack भन्ने हो यो, यसमा चाहिँ सबै कोडहरू छ, यहाँ 67 कमिट्स रहेछ, सबै कोडहरू चाहिँ यहीँभित्र राखिदिएको छु मैले है। ओके, सो यो कुराहरू चाहिँ यहाँ छ।
मेरो गिटहबको एउटा रेपोजिटरीमा छ।
सो ल हेलो गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ है त।
सो यसको लागि चाहिँ म तपाईँहरूले मलाई गिटहबमा पनि फलो गर्न चाहिँ सक्नुहुन्छ। यो 1 to 1 MERN stack भन्ने हो यो,
गिटहबको यो भयो, जुन मेरो मर्न स्ट्याकको छ त्यो चाहिँ गिटहबको भयो।
यसमा चाहिँ सबै कोडहरू छ, यहाँ 67 कमिट्स रहेछ, सबै कोडहरू चाहिँ यहीँभित्र राखिदिएको छु मैले है।
तपाईँको roadmap.sh भन्नेको पनि म लिङ्क राखिदिइराख्छु है, जहाँबाट चाहिँ तपाईँले चाहिँ यहाँ छ के गर्न सक्नुहुन्छ, कुनै पनि रोड म्याप हेर्न सक्नुहुन्छ।
ओके, सो यो कुराहरू चाहिँ गिटहबको एउटा रेपोजिटरीमा छ। सो यसको लागि चाहिँ म तपाईँहरूले मलाई गिटहबमा पनि फलो गर्न चाहिँ सक्नुहुन्छ।
ओके, ल हेलो गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ है त।
यो 1 to 1 MERN stack भन्ने हो यो, गिटहबको यो भयो।
मजाले हेर्नु होला। यो roadmap.sh को भयो, मेरो गिटहबको भयो, अनि यो चाहिँ मर्न स्ट्याकको प्लेलिस्ट तपाईँले यही युट्युब च्यानलमै भेट्नुहुन्छ, टेन्सन लिनु पर्दैन। ल यो कुराहरू भयो। अनि सायद मेरो पिपिटी पनि भ्याइन लाग्यो होला। सो रिकमेन्डेसन स्टेप्स भनेर यहाँनिर राखेको छु। सेटअप your development environment, सबैभन्दा सुरुमा भिएस कोड, गिट र गिटहब एकाउन्ट चाहिँ डाउनलोड एन्ड गिट र गिटहब एकाउन्ट बनाउनु होला। अनि तपाईँहरूमध्ये को कसले बनाउनुहुन्छ मलाई फलो पनि गर्नु होला, मैले यहाँनिर राखिदिएको छु। सो तपाईँहरूले चाहिँ मलाई फलो गर्नु होला बनाएर, मैले विश्वास गर्छु कि तपाईँहरूले चाहिँ बनाउनु भयो भनेर है। बल्ल म विश्वास गर्छु कि यस you have made भनेर। अनि कम्प्लिट फेज 1 HTML CSSहरू यो कुराहरू सिक्नु अनि आफूले गरेको कोडहरू सुरुको दिनदेखि नै अनलाइनमा हाल्न थाल्नु, आफ्नो साइट स्ट्याटिक साइटहरू बनाएर गिटहब पेजेसको थ्रु होस्ट गर्नु, सबै कुराहरू मैले कहाँ सिकाएको छु त, सबै कुराहरू मैले यहीँ सिकाएको छु। ओके, एभ्रिथिङ मैले यहीँ सिकाएको छु। जाभास्क्रिप्टको फन्डामेन्टल्सहरू र मिनी प्रोजेक्ट सबै कुरा यहीँ सिकाएको छु। Choose one front end, React र नोडमा हामी front end, back end, MERN stack पुरै गर्न यहीँ सिकाएको छु। Back end and connected to database, MongoDB as a database यहीँ सिकाएको छु गर्नलाई। प्रोजेक्ट हाम्रो यहाँनिर बेसिक प्रोजेक्टमा सबै कुराहरू यहीँ छ, एभ्रिथिङ यहीँ सिकाएको छु। अनि डिप्लोय गर्न पनि यहीँ सिकाएको छु। जब तपाईँसँग स्ट्रङ तपाईँको एउटा स्किल स्ट्रेन्थ हुन्छ, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, फ्रिल्यान्सिङ प्रोजेक्टहरू गर्न सक्नुहुन्छ अनि ओपन सोर्स प्रोजेक्टमा चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। So that's all from my side होइन। यो पिपिटी मैले कतै पनि राखिदिएको त छैन, म कतै पिडिएफमा कन्भर्ट गरेर यही लाइभको तलपट्टि चाहिँ यहाँ राखिदिन्छु। यदि तपाईँहरूमध्ये कसैलाई केही क्वेरिजहरू छ भने चाहिँ प्लिज let me know. अनि त्यही नै हो। सो तपाईँहरू लिङ्कडिन पनि बनाउनु होला, लिङ्कडिनमा फलो गर्नु होला। यदि तपाईँहरू चाहिँ एभ्रिडे केही कुरा सिक्दै हुनुहुन्छ भने चाहिँ लिङ्कडिनमा हाल्नु होला। यदि तपाईँहरू यो प्लेलिस्टबाट सिक्दै हुनुहुन्छ भने एभ्रिडे मैले यो कुराहरू सिकेँ भनेर मलाई चाहिँ लिङ्कडिनमा आफ्नो लर्निङलाई चाहिँ राखेर अनि आफ्नो लर्निङलाई राखेर मलाई मेन्सन गरेर राखिदिनु होला। जस्तै यहाँनिर धेरै स्टुडेन्टहरूले गर्नुहुन्छ, यहाँनिर मैले कमेन्ट पनि गर्छु होइन। सो विशाल रिजाल सरसँग चाहिँ यो कुरा सिक्दैछु भनेर चाहिँ गर्नुहुन्छ। सो तपाईँहरू पनि आफ्नो लर्निङलाई चाहिँ कन्सिस्टेन्सी राख्न चाहनुहुन्छ भने यहाँबाट सिक्नु होला मेरो यही प्लेलिस्टबाट। तपाईँहरूले अरू अरू रिसोर्सेसहरूबाट पनि सिक्न सक्नुहुन्छ, तर यहाँबाट सिक्नुभयो र तपाईँलाई केही प्रब्लम पऱ्यो भने चाहिँ you can just message me, I will try to solve your problem. लिङ्कडिनमा connect गर्नु अनि फेसबुकमा केही पऱ्यो भने म्यासेज गर्नु, इन्स्टाग्राममा पनि केही पऱ्यो भने म्यासेज गर्नु। अनि यो लाइभ चाहिँ सबैलाई सेयर गर्नु अनि यो मर्न स्ट्याकको कम्प्लिट प्लेलिस्ट पनि तपाईँहरूले सेयर गर्दा भयो। गिटहबमा कोडहरू छ, सबै कुराहरू यहीँ आउँछ, यहाँबाट हेर्दा भयो। अनि अर्को कुरा भनेको चाहिँ अब मेरो च्यानलमा चाहिँ धेरै कुराहरू छ, प्लेलिस्टमा जानुभयो भने तपाईँहरूलाई केही कुरा सिक्न मन छ भने यहाँबाट सिक्न सुरु गर्नु होला। वर्डप्रेस सिक्न मन छ भने यहाँबाट सुरु गर्नु, पाइथन र ज्याङ्गो सिक्न मन छ भने यहाँबाट सुरु गर्नु, अनि पाइथनको बेसिक कुराहरू सिक्नु छ भने यहाँबाट सुरु गर्नु, HTML सिक्नु छ भने यहाँबाट सुरु गर्नु, मात्र HTML। अनि त्यसपछि गएर किड्स पाइथन प्रोग्रामिङ छ। यदि तपाईँहरूको कोही भाइ बहिनीहरू हुनुहुन्छ भने जसलाई चाहिँ किड फ्रेन्ड्सले बच्चाहरूलाई चाहिँ केही कुरा सिकाउनु मन छ भने चाहिँ यो प्लेलिस्टमा देखाउँदा भयो। यो चाहिँ एकदमै किड्स फ्रेन्डली चाहिँ मैले यहाँनिर पढाइदिएको छु। मर्न स्ट्याक सिक्नु छ भने तपाईँले यहाँबाट सिक्दा भयो। प्रोग्रामिङ 1 to 1 छ, यो पनि किड्स फ्रेन्डली प्रोग्रामिङ पाइथन हो, जुन जहाँ चाहिँ मैले क्लास 6को बाबुलाई चाहिँ पाइथन पढाएको छु होइन। सो तपाईँहरूको कोही दिदी भाइ कोही हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो प्लेलिस्टहरू चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ है त, जहाँ चाहिँ किड्स फ्रेन्डली बच्चाहरूलाई चाहिँ कोडिङ पढाएको छु।
सो ओके, भनेपछि हामी पाइथन।
तपाईँहरूले चाहिँ मजाले यो कुराहरू आफ्नो भाइ बहिनी कोही हुनुहुन्छ भने चाहिँ सेयर गर्न सक्नुहुन्छ। ओके, यो कुराहरू छ। तपाईँहरूले PHP Laravel सिक्नु मन छ भने यहाँबाट सिक्दा भयो। तपाईँहरूले सी प्रोग्रामिङ सिक्नु मन छ भने यहाँबाट सिक्दा भयो। तपाईँहरूलाई पाइथन, यो पाइथनको प्लेलिस्ट चाहिँ +2 र ब्याचलर्स लेभलको लागि हो, यहाँबाट सिक्दा भयो। नोड जेएसको मात्र आइडिया लिनु छ भने यहाँबाट सिक्दा भयो। सोसियल मिडिया मार्केटिङको बारेमा सिक्नु मन छ भने यहाँबाट सिक्दा भयो। डिजिटल मार्केटिङको कोर्सेसहरू सिक्नु मन छ भने यहाँबाट सिक्दा भयो। यहाँनिर तपाईँको हेर्न सक्नुहुन्छ 11 घन्टा 7 घन्टाको कुराहरू छ। डिजिटल मार्केटिङको वर्कसप यहाँ छ। 30 days free digital marketing course यहाँ छ। तपाईँहरूलाई चाहिँ मार्केटिङको बारेमा पनि नलेज लिनु मन छ भने चाहिँ सिक्दा भयो होइन। अनि यो कुराहरू चाहिँ यहाँनिर digital marketing, digital marketing, digital marketing, WordPress अनि SEO यो कुराहरू सिक्नु मन छ भने चाहिँ यहाँबाट मेरो यही च्यानलबाट चाहिँ तपाईँहरू मजाले सिक्न सक्नुहुन्छ। पपुलरमा जानुभयो भने 11 घन्टाको डिजिटल मार्केटिङको कोर्स छ, यहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ।
एआई र प्रम्प्ट इन्जिनियरिङको बारेमा सिक्नु मन छ भने यो 3 घन्टाको भिडियोबाट सिक्न सक्नुहुन्छ। सो अझै धेरै कुराहरू छ। हाम्रो मेन मुद्दा भनेको अर्को भनेको चाहिँ तपाईँले अर्को एउटा छ यहाँनिर यो full stack blog app using Node, Postgres and React, यो कुरा पनि तपाईँले सिक्न सक्नुहुन्छ, प्रोजेक्ट बनाउन सक्नुहुन्छ। यो कुरा पनि तपाईँले यहाँबाट मजाले सिक्दा भयो। सो यो कुरा छ। मेन भनेको चाहिँ तपाईँहरू वेब डेभलपमेन्टको लागि यहाँनिर हुनुहुन्छ। सो I request everyone अथवा I suggest everyone to go through this playlist. अनि यो एचटिएमएलहरू सिक्न मन छ भने यहाँबाट मजाले सिक्दा भइहाल्यो। र बाँकी कुराहरू चाहिँ तपाईँहरूको अल्टरनेटिभ चोइसेस हो। तपाईँले केही कुरा आफूले आफूलाई बिल्डअप गर्नु मन छ भने टाइम निकालेर सिक्नु होला। तर यदि एउटा कुरा सिक्दै हुनुहुन्छ भने एउटै कुरामा स्टिक हुनु, यदि दुईवटा कुरा सिक्दै हुनुहुन्छ प्यारलली भने त्यो दुइटै कुरा मात्र सिक्नु, धेरै कुरा चाहिँ सिक्न ट्राई नगर्नु है त। सो यति नै थियो आजको लाइभ। I hope सबैजनाले केही न केही चाहिँ बुझ्नुभयो होला। म यहाँनिर एकैछिन फोनबाट च्याट पढ्दै गर्छु कि, सो तपाईँहरूलाई केही प्रब्लम छ भने मलाई एकचोटि भन्नु होला है। त्यही हो, आज हामीले वेब डेभलपमेन्टको बारेमा हेऱ्यौँ र ओभरअल कुराहरू हेऱ्यौँ, मसँग कसरी कनेक्ट हुने भनेर पनि हामीले हेऱ्यौँ। लिङ्कडिनमा पनि फलो गर्नु होला है त। सो म यहाँनिर सबै च्याटमै राखिदिएँ है त मेरो सोसल मिडिया ह्यान्डल्सहरू पनि। ए यहाँनिर छ साथी सोसियल्स, यो लिङ्कमा चाहिँ तपाईँहरूले मेरो सोसल मिडियाको बारेमा सबै भेट्न सक्नुहुन्छ है त। सबै कुरा चाहिँ यहीँ छ है। सोसियल्स डट, ल मैले यहाँनिर my socials भनेर हालिदिन्छु। ओके, यसमा चाहिँ के छ भन्दाखेरि तपाईँ मेरो लिङ्कडिनमा क्लिक गर्नुभयो भने ओके, यो चाहिँ यो लिङ्क ब्रेक भएछ। सो यो लिङ्कडिन चाहिँ मेरो यो छ है त। सो लिङ्कडिन मेरो पहिलाको एकाउन्टको रहेछ, त्यहाँनिर म चेन्ज गरौँ ल। ओके, लिङ्कडिन यो भयो, यो चाहिँ पहिलाको थियो। गिटहबमा क्लिक गर्नुभयो भने सो तपाईँले गिटहब मेरो भेट्नुभयो यसरी। मिडियममा मैले के आर्टिकल्सहरू हालेको रहेछु भने मिडियम क्लिक गर्दाखेरि मेरो इन्स्टाग्राम पेज आएछ होइन। ठिकै छ, यो विशाल कोड्स भन्नेमा चाहिँ म कोडिङसँग रिलेटेड कन्टेन्टहरू हाल्छु, यो कुरामा पनि फलो गर्दा भयो। मेरो फेसबुक यो भइहाल्यो, फेसबुकको लिङ्क पनि अब तपाईँहरूले यहीँ पाउनुभयो। इन्स्टाग्राम छ, सो इन्स्टाग्राम यो भइहाल्यो, यहाँ पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। अब डिजिटल विशाल भनेको यो मेरो च्यानल भइहाल्यो, यसलाई पनि सब्सक्राइब गरिदिनु होला। सो यहाँनिर धेरै कन्टेन्टहरू छ, अनि सेयर पनि गरिदिनु होला। अनि म चाहिँ एभ्री टाइम यस्तै कुराहरू चाहिँ लिएर आइरहेको हुन्छु। तपाईँहरूलाई एसइओ सिक्नु मन छ भने यसलाई पनि फलो गरिदिँदा भयो। ए यहाँनिर चाहिँ के कन्टेन्टहरू छ। अनि डिजिटल मार्केटिङ सिक्नु मन छ भने चाहिँ तपाईँहरूले यो पेजलाई फलो गरिदिँदा भयो यसरी। अनि विशाल कोर्स भन्ने कुरा चाहिँ यहाँनिर अघि आइसक्यो, त्यहाँ लिङ्कहरू मिसम्याच भएको रहेछ। यो कुराहरू चाहिँ तपाईँले यहाँबाट मजाले गर्न सक्नुभयो है त। सो सोसियल्सहरू मेरो यहाँ भइहाल्यो, अनि ठिकै छ ल। सो को कसले सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु, को कसले लाइक गर्नु भएको छैन लाइक गरिदिनु, र आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्नु अथवा आफ्नो लिङ्कडिनमा चाहिँ मेन्सन गर्नु। यदि तपाईँ रेकर्डेड हेर्दै हुनुहुन्छ अथवा यो हेर्दै हुनुहुन्छ भने today I had completed this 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 भनेर आफ्नो लर्निङ चाहिँ बेसिकली सेयर गर्नु होला है त। ल ओके, सो केही प्रब्लमहरू छ भने भनिदिनु होला, अदरवाइज लाइभ हेर्दै हुनुहुन्छ भने एउटा सब्सक्राइब, लाइक अनि आफ्नो साथीहरूलाई सेयर चाहिँ गर्न नबिर्सिनु। ओके, सो कसैले केही प्रब्लम छ जस्तो मलाई लागेन। सो यति भन्दै चाहिँ म आजको यो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। सो नेक्स्ट टाइम फेरि केही कुराहरू लिएर आउँला, सो त्यसको लागि चाहिँ तपाईँहरू पनि रेडी हुनु होइन। So I am trying my best to share मसँग जे जे नलेज छ त्यो कुराहरू चाहिँ युट्युबमा फ्रीमा आएर सिकाउनको लागि चाहिँ म छु। सो यति नै हो, यति भन्दै आज चाहिँ हामी बिदा हौँ है त।